सम्पूर्ण साथीहरूलाई नमस्कार, म टङ्कबहादुर जीसी। स्वागत छ तपाईँ सम्पूर्णलाई S3 entertainment पेजमा। र साथीहरू, फेरि पनि आज म अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र केही महिना अगाडि मैले यो भिडियो बनाएको थिएँ र यो भिडियोमा धेरैजनाले चाहिँ आफ्नै तरिकाले कमेन्टहरू गर्नुभएको छ र तपाईँको कमेन्टको रिप्लाई गर्न म यो भिडियोमा उपस्थित भइसकेको छु। र साथीहरू, तपाईँहरूले यो भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँले सोधेका धेरै कुराहरू छुट्न सक्छन्। सो त्यसैले भिडियोलाई स्किप नगरी सुरुबाट अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा चाहिँ पुर्याउन नभुल्नुहोला। साथीहरू, केही महिना अगाडि मैले यो भिडियो बनाएको थिएँ, how to recover delete message on Messenger भनेर। यसमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्टमा चाहिँ थुप्रै साथीहरूले के लेख्नुभएको छ भने यहाँ उहाँ यो चाहिँ भएन, यो कसरी सिकाएको, यो त थाहै भएन भनेर धेरैले चाहिँ भन्नुभएको छ। त्यो भिडियो मैले स्क्रिन रेकर्ड गरेर बनाएको हो र त्यहाँनिर मैले भनेको छु पहिलो यहाँनिर यो बक्स भनेर, फेरि त्यसलाई नेक्स्ट गर्यो, फेरि यहाँनिर भनेर यसरी अर्को है, त्यसरी स्टेप बाई स्टेप चाहिँ त्यसरी त्यो बक्सलाई त्यो सिकाएकोलाई चाहिँ फलो गर्नुभयो भने स्टेप बाई स्टेप अगाडि बढ्छ। सो तपाईँहरूलाई यति सजिलो र सरल तरिकाले सम्झाउँदा बुझाउँदा त्यसरी देखाउँदा पनि देख्न सक्नुहुन्न र बुझ्न सक्नुहुन्न भने मेरो मिस्टेक होइन है। यसरी बक्स लगाउनुको कारण के छ भने अहिले फेसबुक थुप्रै मानिसहरूले चलाउँछन् र सबैजना पढाइ लेखाइवाला छैनन् होइन। पढाइ लेखाइ भएकोलाई त त्यो सजिलो हुन्छ होला, तर पढाइ लेखाइ नभएकोलाई त त्यही एरो नै सही हुन्छ होइन। सो त्यसैले मैले यसरी एरो लगाएर सिकाएको छु। यसमा मेरो कुनै गल्ती छैन, कुनै दोष छैन होइन। यो तपाईँले बुझ्नु भएन त्यो तपाईँको गल्ती, तपाईँको दोष हो। यदि बुझ्नु भएन भने फेरि गएर फेरि भिडियो हेर्नुहोस्, मजाले चाहिँ बुझ्नुहुनेछ है त। र अर्को कुरा के भन्न चाहन्छु भने जति पनि साथीहरूले आएर यो हावा हो, यो हावादारी भिडियो बनाउँछ भन्नुभएको छ, अब तपाईँहरूको लागि हावा लाग्छ भने मैले त के भन्नु होइन। मैले त आफूले बुझेका आफूले सिकेका कुराहरू तपाईँहरूलाई सिकाइरहेको छु नि त। अब त्यो कुरालाई तपाईँले सिक्ने नसिक्ने, त्यो कुरा सही हो गलत हो, त्यो कुरा हावा हो भन्ने कुरा तपाईँको सोचाइमा भर पर्छ। तपाईँ कस्तो हुनुहुन्छ होइन, तपाईँको सोच्ने क्षमता कति छ होइन, त्यही अनुसारले त्यो सोच्ने हो जसले पनि। सो सबैलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम भिडियोमा आएर लाइक कमेन्ट अनि भिडियो हेरिदिनु भएको छ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई यस्तै यस्तै कुनै आवश्यक पर्छ र केही कुराहरू बुझ्नु छ भने फेरि पनि कमेन्ट गर्नुहोला। म यस्तै तपाईँहरूको कमेन्टहरू हेरेर तपाईँले आवश्यक पर्ने कुराहरूको चाहिँ भिडियो बनाएर ल्याउने छु। र साथीहरू, आजको यो भिडियोमा मैले भनेको कुराकानीहरू के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याउन चाहिँ नभुल्नुहोला। र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला।